हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला हैन सबैजना। म चाहिँ आज बिहानै उठेर फ्रेस भइसकेको थिएँ। अनि हेर्नु न, आज चाहिँ बिहानै कस्तो घाम लाग्यो कि पोखरामा धेरै टाइमपछि घाम लाग्यो नि त। अनि आज चाहिँ कस्तो बिहानैदेखि टन्टल पुरै घाम लाग्यो। अनि हाम्रो चाहिँ बिहानै त्यहाँ उसमा आएर चाहिँ चरा कराइरहेको थियो। अनि त्यति त्यो देखेर चाहिँ मैले भिडियो बनाइहालेँ। अनि त्यसपछि गएर मैले त्यो चराहरूलाई पहिला चाहिँ चामल हालिदिएँ कि हामीले सधैँ हाल्छौँ कि यो चराहरूलाई आएर चाहिँ। अनि त्यसपछि आफ्नो काम गर्न थालेँ, भाँडासाँडा मिलाएँ, कसेर ससेर लगाएँ होइन। अनि यताउति लगाएँ अरे। अनि बिचबिचमा भिडियोहरू चाहिँ लिन बिर्सिँदो रहेछु कि मैले फेरि। अनि यता सफा गरेँ दुइटै रुम। अनि म भ्याएसम्म चाहिँ भित्र बाहिर सबै सफा गर्छु कि आफ्नो घरहरू वरिपरि चाहिँ। अनि यता चाहिँ दाल तरकारी बसाल्न, दाल भात बसाल्नलाई रेडी गरिसकेको थिएँ। चिया पाकिसकेको थियो, चिया चाहिँ मम्मीले पकाउनु भएको। अनि चामल चाहिँ भिजाएर छोडिदिएँ एकछिन भने भिज्छ नि त चामल। अनि भिजेको चामल मिठो हुन्छ नि त खान नि। अनि त्यही भएर एकछिन चामल भिजाएर छोडिदिएँ। यता दाल पकाउन सुरु गरेँ अनि दाल सिटी लगाइदिएँ। अनि यता चाहिँ मैले भाँडासाँडा धोएर पानी भरिसकेको थिएँ नि त। अनि यता पानी भरेर फुल टिपेँ, फुल टिपेँ गरेर अनि त्यसपछि के भन्छ अरे फुलहरू राख्न पर्यो। अनि मैले यो पानी राख्नभन्दा पहिला चाहिँ आज दाल भात बसालिसकेको थिएँ, किनकि त्यो काम गरिन्जेल बाहिरको काम गरिन्जेल भित्र पाक्छ नि त। अनि एक्लै थिएँ नि त म आज। अनि तरकारीहरू केलाइदिने पनि कोही नै हुनुहुन्थेन, आफै केलाउनु पर्ने थियो। अनि त्यसो भएर छिटो गर्नलाई त्यति गरेको थिएँ। अनि यहाँ बाहिर पानी राखेँ अनि तुलसीको मठमा। अनि त्यसपछि बाहिर नि पानी राखेँ अनि कलशमा। हामीले चाहिँ यहाँ जहिले पनि राख्छौँ, मनै आनन्द जस्तो लाग्छ है, मैले चाहिँ जहिले नि राख्छु। अनि यो कला के अरे के भन्छ यसलाई, करुवामा नि राखेँ। अनि त्यसपछि चाहिँ अब मेरो तरकारीको पालो भइसक्यो यति बेला। अनि मैले तरकारी चाहिँ फर्सी मुन्टा पकाउने भनेर अनि फर्सी मुन्टा केलाउन थालेँ। अब आफैले गर्नुपर्ने भएपछि चचडै गर्नुपर्छ। अनि फेरि 8 बजीभित्र त रेडी हुनुपर्छ नि त, 9 बजी त म पनि ड्युटी जानुपर्छ। अनि खानासाना खाएर जानु पर्यो, त्यसले गर्दा त चचडै गर्नु पर्यो। अनि आज चाहिँ मैले खाजाको लागि केही पनि रेडी गरिनँ, खाजा केही पनि थिएन, दिनदिनै पनि के हुन्छ र है खाजा पनि। अनि यता चाहिँ तिल अचारको लागि तिल भुट्न राखिदिएँ। अनि उता तरकारी केलाउँदै नै छु। अनि तिल फेरि अचार खान एकदम मिठो हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ यताउति गरिभ्याएँ। अनि तिल पनि भुटभाट पारेँ अनि यसलाई भुटेर निकालेँ। अनि अब उता दाल पनि, दाल पाकिराखेको थियो। अनि दाल चाहिँ मैले खनाएको थिइनँ कि, अब दाल खनाएर अनि भात बसाल्नलाई। अनि हेर्नु यता फेरि दाल पनि रेडी भइसक्यो, यस्तो भयो दाल चाहिँ होइन। अनि अब यता भात बसाल्नलाई रेडी गरेँ मैले चाहिँ। अब भात पनि पकाउनु पऱ्यो फेरि छिटो। अनि दाल उम्लेर हेर्नु न त्यहाँ त्यस्तो भइरह, तै पनि पकाइदिएँ। अनि भात पनि बसालेँ। अनि भात बसालेर अब तरकारी र अचार बनाउन मात्रै बाँकी रह्यो नि त। अनि आज चाहिँ खाजा चाहिँ केही पनि बनाएको छैन मैले। अनि कहाँबाट मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ हजुरहरूले माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला सबैजनाले है। अनि फलो पनि गरिदिनु होला मलाई। अनि म हजुरहरूको भिडियो नि हेर्छु, लाइक कमेन्ट गर्छु, हजुरहरूलाई फलो गर्छु है। अनि त्यसपछि हेर्नु मैले यता चाहिँ अचार रेडी गर्नलाई यत्तिको बनाइसकेँ। यत्तिको बनायो भने चाहिँ मलाई मिठो लाग्छ क्या भुटेर त्यसरी गरेको। अनि यता मैले तरकारीको लागि फर्सी मुन्टा पनि रेडी गरेँ, भात नि पाकिसक्यो। अनि यता तेल तताउन छोडिदिएँ, हेर्नु भात पनि पाक्यो। अनि अब अचारको लागि रेडी गरेँ, उता चाहिँ तेल तताउन छोड्दैछु। अनि यता चाहिँ अब अचारको लागि रेडी गरेँ। अनि अचार बनाउनलाई यहाँ अब मिक्सरमा घुइयाँ पार्न पऱ्यो यसलाई। अनि यता नि अब तेल सेल हालेर अनि रेडी त गर्नु पऱ्यो है, छिटो कसरी हुन्छ त्यसरी गर्नुपर्छ। के गर्नु, मलाई बोल्न चाहिँ खासै आउँदैन साथीहरू, जस्तो हुन्छ जे हुन्छ राम्रो मानेर हेरिदिनु होला है। भिडियो चाहिँ अलि लामो नै हुन्छ होला, आजको चाहिँ अलि लामो नै भएरहेछ। अनि त्यही भएर झ्याउ नमानिकन अन्तिमसम्म हेरिदिनु होला, म हजुरहरूको भिडियो पनि हेर्नेछु। हेर्नुहोस् अब मेरो अचार पनि रेडी भइसक्यो। हेर्नु नखाइने खाउँ खाउँ जस्तो। अनि तिल र टमाटरको अचार है यो चाहिँ। अनि यता फर्सी मुन्टा पनि तरकारी पनि रेडी गरेँ मैले। अनि अब यी फर्सी मुन्टा पनि पराकपुरुक गरेपछि त फर्सी मुन्टा त पाकिहाल्छ नि त, एकचोटि यस्तो यताउति गरिदियो भने त। अनि ल यो पनि पाक्न थालिसक्यो। अनि यो नि पाक्यो। अब चाहिँ म अफिसको लागि रेडी हुन गएँ। खानासाना सबै तरकारी रेडी भयो नि त। अनि मैले चाहिँ त्यो चुरा लगाएको थिएँ। अनि जति बेला नि काममा जाँदा नि छ्यान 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 बज्ने भएर अनि चुरा खोलेर राखेर अनि बाला लाउने निर्णय गरेँ। अनि त्यसपछि अब अफिसको लागि रेडी भएँ। हेर्नु, म अफिसको लागि पनि रेडी भइसकेँ। यति बेला चाहिँ म खानासाना खाएर होइन अफिस निक्लिनलाई रेडी भइसकेँ। म चाहिँ रेडी भएर अफिसको लागि निस्केँ। स्कुटर चाहिँ बाहिर टाढा त होइन अफिस काम गर्ने ठाउँ, तर पनि स्कुटर घर बस्दा चाहिँ स्टार्ट गरिराख्नुपर्छ नि त, त्यही भएर नजिक भए पनि लान्छु। आजलाई यति, बाई बाई गाइज।